देख्नुभयो होला, रातभरि सुतेको छैन म है। त्यो कारण भनेको चाहिँ हिमेश न्यौपानेजी हो। एकदमै धेरै शङ्का, आफूसँगै नबस्ने, जो केटा देखे त्यहीसँग शङ्का गर्ने। यसको प्रमाणित गर्नु पर्यो मलाई। यहाँनिर यहाँ छ, उहाँ हुनुहुन्छ जस्तो चाहिँ लागेन मलाई है। मैले बाइक देखिनँ, किन छोरी खोइ त्यो खोइ फोन गर तिम्रोबाट, फोन गर तिम्रोबाट, बख गर। म क्यामेरा काट्दिनँ, म यत्तिकै हो। गर तिम्रोबाट गर, ल गर। गर्न खोज्या के, कहाँ के, ल गर। कोसँग भेट्न गएको, के भेट्न गएको, कि मलाई कुरा लाउनेसँग भेट्न गएको, कि को कोले कुरा लाए, चार पाँचजना छन् रे, अडियो भिडियो सबै छ रे, सबै देखाओस् मेरो। गर, यहाँ अगाडि गर मलाई सुनाऊ है, लाउड स्पिकरमा पार। तिम्रो त उठाउला नि त, हाम्रो नउठाए नि। छोरी तिमी नदेखियौ बाबा, उता जाऊ, उता बस जाऊ। यसले मलाई हद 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 गरेको छ, अहिले फोन उठाएन होइन। यसले मलाई हद के जोसँग पनि हेर्नु बात लगाइदिने, म त कोही आउनु पर्यो नि आफ्नो श्रीमती भए ठाउँमा होइन। मेरो राति मेरो छोरी हन हन ज्वरोमा आउँदाखेरि मैले कतिलाई हेल्प मागेको छु। मेरो छोरीले के अरे त्यो क्यालामाइन लोसन खाँदाखेरि, त्यो औषधि घाउको औषधि खाँदा राति 12 बजे त्यही घर अगाडिको कोठाको बहिनीलाई है जिउ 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 भन्दा नि नानी प्लिज यस्तो गरिदिनु न, मेरो छोरी बाहेक कोही छैन भनेर जिउ जिउ गरेको छु मैले होइन। त्यो देख्ने कि नदेख्ने, तपाईँको श्रीमानलाई पठाइदिनु न भनेर 6 महिना अगाडि हस्पिटल लगेको छु होइन। मैले त अहिले पो सलिना आयो होला, 1.5-2 महिना भयो, त्यो कुराहरू भोग्नु परेको छैन, देख्नु परेको छैन। तर म राम्रो नियतले कोहीसँग पनि बोल्न नपाई। के छ फोटो भिडियोहरू के छ, कसले के भन्दैछ, कसले के गर्यो, ल्याउनु पर्यो नि कि अगाडि होइन। जहिले यसरी टेन्सन दिएर एउटा छोरी च्यापेर काम गरेर छोरी पाल्नु छ, छोरी खुवाउनु छ, रुम भाडा तिर्नु छ 18-20 हजार महिनाको होइन, बत्ती बिजुली नेटको पैसा तिर्नु छ, मैले त छोरीलाई खुवाउनु छ होइन, भनेको पुऱ्याउनु छ। आफूले त खानु पाएन पाएन सानोमा, कि त आएर सँगै बस्ने हो नि त, यसरी टेन्सन दिने होइन नि त होइन। फोन गर्दा पनि उठाउँदैन, फेरि गर बखत एकचोटि फोन गर।
मैले पनि बोल्नु पर्यो। प्रमाणका कुरा गर्छौ भने मसँग पनि होलान् प्रमाण, तिमीसँग पनि होलान्। तिमीले देखाउन मिल्छ भने देखाऊ, म तिम्रो देखाउनेवाला छैन प्रमाण केही पनि। मलाई प्रमाण केही पनि चाहिएको छैन। हिजोको दिनमा कुन ठाउँबाट कसरी तिमीलाई मैले लिएर आएको थिएँ त्यो म प्रमाण, खुद प्रमाण छु। मलाई कुनै एउटा त्यो फोटो अथवा म्यासेज अथवा विभिन्न कुराहरूको प्रमाण चाहिँदैन। स्वयं प्रमाण म छु, म तिम्रो अगाडि छ प्रमाण है, मलाई प्रमाण चाहिँदैन। र अर्को कुरो भनेको तिम्रो र मेरो केसमा घर परिवारको नाम नल्याऊ। एक त बल्ल बल्ल चित्त बुझाइरहेको थिएँ भने फेरि पनि अझ तेरो छोरोलाई लगेर घर जाऊ, तिम्रो छोरोलाई घर लगेर जाऊ, यो त्यो सक्दिनँ म, चाहिँदैन मलाई। 1-2 लाख रुपियाँ दिएर चाहिँ डिभोर्स गरिदिउँला, 1-2 लाख रुपियाँ पनि दिउँला अरे, 2-4 लाख पैसामा बिक्ने म के भने आएको छ, जे मनमा लागेको छ त त भनेको छ, जे बोलेको छ मन परिआएको, जे मनमा लाग्यो त्यही बोलौँ भने त म पनि त बोलिदिन्छु होला त। तिमीले चाहिँ यो बोलेर आफ्नो इमेज चाहिँ राम्रो बनाइरहेछ जस्तो लाग्छ? लाग्दैन नि। त्यही भएर ध्यान दिएर मात्रै बोल भन्न चाहन्छु। र तिम्रो कन्टेन्ट र तिम्रो बारेमा बोलेर मलाई पैसा कमाउनु र आफ्नो सम्बन्ध बेचेर पैसा कमाउनु छैन। मैले अब हालिनँ, म पनि भोलि जान्छु काममा, त्यसपछि तिम्रो केही पनि आउँदैन। ढुक्क भएर बस, तिमीसँग भएका प्रमाणहरू सम्हालेर राख। तिम्रा प्रमाण चाहिँ म हो, म स्वयं छु, म आफै सम्हालेर बस्यो भने म ठिक छु, प्रमाण रहन्छ, नभए प्रमाण छैन तिम्रो लागि। मैले कुनै पनि हरेक किसिमको फलानुले के गर्यो भन्दै जोड्दै लुकाउँदै जोड्दै लुकाउँदै सेभ गर्दै राख्नु बानी छैन।
मैले अत्याचार सहेँ क्या, मैले अन्याय सहेँ क्या मैले होइन। एउटा छोरीको लागि म कति म उ गर्नु क्या, एउटा छोरीको लागि कति दिन म झुक्नु क्या।
जाऊ बह, दादाले गराइदिनुहुन्छ, जाऊ।
बहदा त सुहायो भन।
चप्पल लाएर जाऊ।
म कति एउटा छोरीको लागि कति झुक्नु, बुझ्नेले बुझ्नु भएको मलाई। यो छोरी बोकेर म कहाँ कहाँ हिँडेको छैन। यही सलिना छ, 12 बजे राति पनि आएको छु म यहाँनिर। हेर्नु, उठाएँ फोन।
अरू बेला चरचरी बाज्ने राँडी रन्डी बेस्या ए तेरा यी केटाहरू सब भनेका छन् क्या। म बिप हालेर हालिदिन्छु, किनभने ती केटाहरूको बेइज्जत गर्न चाहन्न नि त म। अघि बखत दाइलाई कहाँ छु भने यसले बाइकको ग्यारेजमा भन्यो होइन, हो बाइकको ग्यारेजमा। यसको बाइकको ग्यारेजमा देखाउँछु अब। आइज देखाओस् न मेरो, त्यो आउँछु भनेको मलाई हिजो, त्यो आएन त, आउनु पर्यो क्या मलाई त। बाइकको ग्यारेजमा अरू बेला भए यसले जुरुक्कै फोन उठाइसक्ने मान्छे हो यो है। यो बाइकको ग्यारेजमा अहिले जान्छु नि सोध्न त्यहीँनिर, फेरि म जान्छु, यसलाई लिएर जान्छु, यसले कहाँ कहाँ लान्छ म जान्छु, मलाई कहाँ कहाँ जान्छ म जान्छु यसले।
हो मैले गल्ती गरेँ, तर मैले मात्रै गल्ती गरे होइन होला नि त। उसको जस्तो छुच्चो मुख छैन मेरो, नबोल्न सके होला नि त म, तर म प्रति पनि त मेरा फिलिङ्स, मेरा भावनाहरू होलान्। यत्रो वर्ष मैले युट्युबमा काम गरेँ त्यत्तिकै होइन नि त, तपाईँहरूको वाइ वाइ पाएको मैले त्यत्तिकै होइन होला नि त। मतलब जस्ट काम गरेर तपाईँ हजुरहरूलाई पनि लाग्थ्यो होला नि त, यो मान्छेले चाहिँ ठिक गरेको छ अथवा राम्रो गरेको छ, यो मान्छेलाई चाहिँ तारिफ योग्य छ अथवा तारिफ गर्नुपर्छ भनेर। तर त्यही मान्छे आज किन गुमनाम छ त? यो पनि तपाईँहरूले बुझ्नुपर्छ। गुमनाम हुनुको पनि पीडा छुट्टै हुन्छ साथी। त्यो अरू जस्तो मैले भोगेको छु जिन्दगीमा। न सरकारी जागिर खाने इच्छा चाहना, न विदेश पलायन हुने, न व्यापार बिजनेस, न केही गर्छु त एउटा सामाजिक क्षेत्रमा, एउटा सामाजिक सञ्जालमा एउटा केही गर्छु भनेर हिँडेको मान्छे म है। अनि त्यो बिचमा पनि मान्छेहरू आफ्नै, अरूको त बाहिरको मान्छे आउँछन् तगारो बन्नको लागि होइन, तर मेरो जिन्दगी भनेको फरक छ। मेरो जिन्दगीमा चाहिँ आफ्नो मान्छेहरू तगारो बनेर आए। तगारो पनि यस्तो तगारो कि होइन, न त उनले मलाई सुटुक्कै फालेर पनि जान सक्दैन होइन, न त मलाई रोज्न सक्ने अवस्था छ। यो बिचको ठाउँमा उभिनु भनेको उता कुवा यता खाडी, अनि त्यसपछि बिचमा उभिनु भनेको पीडा त भोग्ने मान्छेलाई थाहा हुन्छ क्या। अनि अर्को भनेको म धेरै एक्सप्रेसिभ मान्छे पनि होइन, भनेको मतलब सबै कुरा देखाइहाल्नुपर्छ अथवा सबै कुरा भनिहाल्नुपर्छ भन्ने टाइपको मान्छे पनि होइन म। तर कतिपय कुराहरू यस्ता हुन्छन् होइन,
होइन हिमेश न्यौपाने सर है, किनभने इज्जत रेस्पेक्टले बोल भन्नुहुन्छ, म इज्जत रेस्पेक्टले नै बोल, रेस्पेक्टफुल्ली नै बोल्दैछु। मेरो गल्ती छ भने अगाडि देखाउनु पर्यो। अनि बस्न मन छ, श्रीमती हो छोरी हो ठान्ने भए सँगै बस्नु पर्यो। मलाई दिन रातको टर्चर, दिन रात राम्ररी बोल्यो, राम्ररी बोलेर खाना खायो, खाजा खायो, मन लागेन राम्ररी बोल्ने, मन लागेन तेरो को हो, तेरो को हो, को हो, किन फोन गरिस्, किन फोन गरिस्, यस्तै हो हेर्नु है। यो दिन रातको टर्चर मलाई सहन सकिनँ। एकचोटि युट्युबमा आएको इस्युजहरू, सोसल मिडियामा आएको इस्युजहरू चाहिँ वेट गर छोरी, सोसल मिडियामा आएको इस्युजहरू चाहिँ फेरि फेरि पनि सोसल मिडियामै हाल्न मन लाग्छ। बेबी त्यो नगरिदेऊ न छोरी एकछिन प्लिज, यता आऊ त तिमी, यता आऊ। अनि त्यसपछि सोसल मिडियामा आएको कुराहरू चाहिँ सोसल मिडियामा आएर भनिराख्न, सुनाइराख्न। अब मैले गाली खाइरहेको छु नि त अहिले सोसल मिडियामा, बिचरा अब त्योसँग जोडिँदै नजोडिनु, यति आइमा।
प्रत्येक भिडियोको मैले रिपिट दिन्थेँ भने कत्रो एपिसोड बन्थ्यो होला। यदि तपाईँले भन्नुहुन्छ पैसै कमाउनु चाहे, मैले बनाउन सक्थेँ होला नि त। मलाई आफ्नो सम्बन्ध बेचेर पैसा कमाउनु छैन। एक त इज्जत थोरै कता कता 0.1 0.2% कता कता कमाएको थिएँ, अब त त्यो पनि छैन होइन। उहाँले त मलाई यस्तो गरिदिनु भयो कि यतिसम्मको बनाइदिनु भयो कि होइन, न म चाहेर घर जान सक्छु, न म चाहेर आफ्नो काम गर्न सक्छु। फेरि यो बेलामा फेरि उहाँले पनि मलाई अपनाउने कुरो गर्नुहुन्छ, यो अनौठो कुरो लाग्छ फेरि मलाई। कस्तो खालको माया हो हिजो त्यही मायाको बदनामी, त्यही मायाको बेइज्जत, आज फेरि त्यही मायालाई अपनाउनु पर्ने। यदि उहाँसँग मेरो बिल्कुलै मनै छैन भने त च्याप्टर क्लोज गरे भइहाल्यो नि होइन। आज म छु, आज उहाँ हुनुहुन्छ होइन, आज तपाईँहरूले भन्नुहुन्छ होला, आज कतिपयले आज ए ब्रो त आज चिलमा छ, आज बोलो भनेर भन्नुहुन्छ होला होइन। आज यो हिमेश न्यौपाने नाम जतिजनाले माया गर्नुहुन्छ नि, टाइम्स खबर नेपाल अथवा उहाँको नाम, यो कमाउनुलाई यो चिलमा बसेर कमाएको नाम होइन। कति मेहनत गरेको छु त्यो थाहा छ मलाई होला। आजको समयमा बाध्य छु होला, तर यति पनि छैन कि सदैव त्यसको सहारा लिनुपर्छ भन्ने छैन। तपाईँहरू भन्नुहुन्छ कमब्याक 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 होइन। जब जिन्दगीबाट म आफ्नै हिसाबले कमब्याक गर्न सकेका छैन, आफ्नै मान्छेले मलाई यहाँसम्म पुर्याइसके, मैले कमब्याक गर्न सकेका छैन भने मेरो करियरको कमब्याक गरेर के गर्ने? मैले नदेखाएको मात्रै हो साथीहरू, होइन, मैले नदेखाएको मात्रै हो कसम ल। म भित्र हुनर पनि छ, मसँग कला पनि छ, मसँग क्षमता पनि छ र त्यही क्षमता बावजुद आज यो ठाउँमा उपस्थित भएर तपाईँको सामुमा यो बोल्ने बाध्य भइरहेको पनि छु।
कसको रुममा बसेको छ, यो टिल भएर बसेको छ। तपाईँले मलाई राम्रो भन्नु नराम्रो भन्नु सबैलाई थाहा छ, तर भर्खरै बखत विष्टको फोन उठायो, भर्खर मेरो फोन उठ्दैन। हेर्नु यहाँ जसले आरोप लाएर मलाई रातभरि सुत्न दिएको छैन केटाहरूसँग, होइन, आरोप लाएर है रातभरि निदाएको छैन। आज व्रत धुप बाल्न पाइन, भगवान साँची छन्, को के कसले के गर्दैछ, कसले कहाँ के गर्दैछ भनेर भगवान साँची छन्। फोन हेर्नु मेरो उठायो, अब उसको उठाउँछ, ल्याउ हान बखत, ल्याउ ल्याउ म बोल्छु अब, तिमीलाई के पिर, यहाँ ल्याउ म बोल्छु। हद गरेँ यार, म त बोल्नै नहुने, सुतेर त हिँडे होइन क्यारेक्टरलेस भएर होइन, बोलेर कसैलाई सहारा माग्दा तिमीलाई पनि थाहा होला नि म पहिला कस्तो थिएँ। भाइ राही नलाउने मान्छे हो नि म, हो कि होइन भन न। मैले बुझेँ नि त जिन्दगी। ओ खाते यहाँ आइज छिटो, यहाँ आइज, यहाँ चाहिँ छिटो आइज, तेरो यहाँ कटेरोमा छिटो आइज, आइहाल है। यहाँ कहाँ छस्, कोसँग सुतिरहेछस्, यहाँ आइहाल, छिटो आइज। बोल्यो हेर्नु काट्यो, फोन उठायो, त्यसो भन्ने बित्तिकै काट्यो। खाएर बसेको छ कहाँनिर हेर्नु। टेस्ट गर्ने लिएर आउँछ भने किनेर ल्याएर नि टेस्ट गरेर देखाउँछु तपाईँलाई। ऊ सुत्ने केटीहरूसँग, ऊ डुल्ने केटीहरू, म बकैदा साथ भन्न सक्छु, दुईटा त मलाई बकैदा मेरो वाट्सएपमै छ भनेको यो 2 महिनामा। अनि मलाई क्यारेक्टरलेस देखाउने? हँ, मैले त यसको यहाँ बेलामा पनि तारिफै गरिदिएको हुन्छु होइन, तारिफै गरिदिएको हुन्छु। कति दिन यसरी बस्नु होइन, बस्छ भने नि ठिकै छ, मसँग बस्दैन भने नि एटलिस्ट छोरीले बाउ त पाउँछ, मैले राम्रो रिलेसन गर्यो भने म मरिहालेँ भने नि ए छोरीले राम्रो गरेको थिएँ, राम्रो संस्कार दियो भने छोरीले बाउ त भन्न पाउँछ भनेर मैले त्यो गरेँ हो नि त। हुँदैन हेर्नु, हद भयो कि मैले अत्याचार सहेँ क्या, मैले अन्याय सहेँ क्या मैले होइन। एउटा छोरीको लागि म कति म ऊ गर्नु क्या, एउटा छोरीको लागि कति दिन म झुक्नु क्या।
छोरीको माया छ नि त मलाई, तर त्यो जिन्दगी फेरि फर्केर आउँदैन नि त फेरि मेरो जिन्दगीमा। कस्तो थियो र अहिले कस्तो छ, त्यो जिन्दगी चाहेर पनि आउँदैन, त्यो पनि थाहा छ। तर त्योभन्दा पछाडिको विकल्प पनि त धेरै छ नि त। यहाँ त मलाई मात्र एकलौटी होइन, मेरो बारेमा जे पनि बनाइया छ, जे पनि बोलिया छ, जे पनि गरिया छ होइन। ए तेरिका, मैले हिजो गरेका दिनहरू, हिजोको दिनमा, मैले हिजोको दिनमा गरेका ती सबै कर्महरू खेर गए। त्यहाँ चाहिँ कि मेरो स्वार्थ थियो? यसरी आफूलाई कमजोर देखाउनु पनि मन लाग्दैन। फेरि म कमजोर देखिएँ भने अरूलाई त फरक नपर्ला होइन, हाँस्ने त हाँस्लान्, तर विशेष गरेर मेरो बाउ र आमालाई चाहिँ बहुत नराम्रो लाग्छ क्या। मेरो घरको परिस्थिति पनि त्यस्तै छ। फेरि एउटा बलियो, एउटा दरिलो खम्बा अथवा पिलर भनेको मै हो। फेरि मैले नै यस्तो कुरो गर्न थालेँ भने मेरो बुवा मम्मी, अरूलाई त म भन्दिनँ, मेरो बुवा मम्मीहरू चाहिँ टुट्नुहुन्छ क्या, टुट्नुहुन्छ, थाहा छ।
म अस्ति घुम्न जाँदाखेरि नेपालगञ्जमा पुगेँ, त्यहाँबाट सुर्खेत भनेको 83 किलोमिटर बाँकी हो, बढीमा भए 100 किलोमिटर बाँकी। तर म गइनँ। किन गइनँ भन्दाखेरि घरमा बुढी र छोरा छोरीलाई चाहिँ यस्तो गरेको छ, घरमा गएर बाबुआमासँग रमाउँछस् त त्यही भन्नुहुन्छ भनेर म गइनँ। तर यसमा बाबुआमाको कुनै गल्ती त छैन नि त, जान सक्थ्यो होला। तर मैले यस्तो सोचेँ क्या, म यति नबोल्ने मान्छे, तर आज थोरै गर्दा गर्दा चित्त दुख्यो होइन, एक्सप्रेसिभ भएँ म, थोरै बोलिहालेँ। यसमा कसैले गलत अर्थ लाउनु पर्छ जस्तो लाग्दैन। जिन्दगी हो, जिन्दगीमा अगाडि बढ्नुपर्छ, जिन्दगीमा अगाडि डट्नुपर्छ। त्यत्तिकै जिन्दगी जिन्दगी हुँदैन, सङ्घर्ष गरे मात्र जिन्दगी हुन्छ, त्यो मलाई पनि थाहा छ। र सङ्घर्ष गर्दा गर्दा नै यहाँसम्म पुगे पनि हो। तर आज थोरै जिन्दगीको चाहिँ तालमेल बिग्रिरहेछ, यति मात्रै हो। मैले योभन्दा बढी केही पनि।